हो क्या, हेर्नु न कति धेरै रहेछ भने। आमामा गाइने अर्काको गीतमा खुइलाउने। सेवारो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र आज चाहिँ हामी चारो खोज्न जाँदैछौँ साथीहरू, त्यही भएर मैले चाहिँ यहाँ माथि डाँडाबाट भिडियो स्टार्ट गर्दैछु। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ हजुरहरूले मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला साथीहरू। भन्दा अब हामी चाहिँ जाँदैछौँ चारो खोज्नु। यो डाँडाबाट देखिने भ्यू चाहिँ यही हो साथीहरू, त्यही भएर मलाई एकदमै मनपर्छ क्या। यहाँ एकदम राम्रो देखिन्छ यहाँबाट, अनि हावा सरर आउँछ, कस्तो मजा आउँछ नि यहाँ दिनभर। आज मसँग जाँदै हुनुहुन्छ साथीहरू, को को हो? यो के को रुख हो क्या, तपाईँहरूले देख्नु भएको थियो? यस्तो हुँदो रहेछ क्या यो।
फर्स्ट टाइम खाएकै मैले पनि।
कालो ग्रेप्स मैले फर्स्ट टाइम
तपाईँले पनि? अनि कसरी थाहा छ भन्नुभएको अघि?
आमाहरूले भन्नुभएको थियो खानुहुन्छ भनेर।
अनि अघि किनेर हामी तल घरबाट आउँदै गर्दा बाटोमा ठ्याक्क आइसक्रिम पनि ल्याउँदै रहेछ, त्यस पछाडि हामीले किनेर ल्याएको थियौँ, त्यो पनि अब हामी खानेवालामा छौँ।
बिल्ली खाएको नि जङ्गल गएको अरे
ढिलो भयो। आइसक्रिम खाएर है।
गर्मीको महिना छ नि त साथीहरू, गर्मीको महिना।
आइसक्रिम खाएर
यो चाहिँ के को दाना अरे? गुल्ले पो हुँदो रहेछ नि।
असारेको दाना पनि खानु हुँदो रहेछ साथीहरू।
80 रुपियाँ खेर गइसक्यो, छिटो खाऊ। 80 रुपियाँ खेर गयो भिडियो बनाउनाले, टिकटक बनाउनाले 80 रुपियाँ खेर गयो।
भरे कान्छी भाउजूले होइन त 80 रुपियाँ खेर गयो कि
त्यहाँदेखि उकालो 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 आएर हामी माथिको जङ्गलमा जाने हो। अनि यो हेर्नु न साथीहरू, यो झोली तुम्बीमा चाहिँ के छ होला गेस गर्नुहोस् त साथीहरू। अनि यहाँ मेरो चारो खोज्ने बोरा, यो चाहिँ हामीले खाइसिद्ध्याएको। लु जाउँ है साथीहरू, उठौँ।
अब बर्खा लाग्यो, सुँगुर पालिएको छ, चारो खोज्नु पर्ने हुन्छ। 5 जनाको टोली चाहिँ हामी जाँदैछौँ, एकदम उकालो उकालो उकालो। यो टोली चाहिँ एकदम कहिले छुटिँदैन, जहाँ जाँदा पनि सँगै होइन, आन्द्रा जोडे जस्तो।
पाँच पाण्डव।
लु जम्बु टोलीहरू,
औ सके नसके यो टोलीलाई चाहिँ जसले पनि सहयोग गर्छ क्या।
टोली लाग्यो।
भाइ साथीहरू, अस्ति मैले दाउरा बोक्दाखेरि यो ड्रागन फ्रुट देखाएको थिएँ नि, हो त्यो चाहिँ फल्नु आँटेको रहेछ, फुल्दै रहेछ। यस्तो पाराले अनि जङ्गलमा चारो भेटिन्छ। घरबाट हिँडेको 1 घन्टा भयो है साथीहरू। साथीहरू मैले नि कतिवटा चाहिँ सुँगुर पालेको छु गेस गर्नु त, अनि कमेन्ट पनि गर्नु है। यतिको जोस चाहिँ हुनु पर्यो है साथीहरू, यतिको जोस। जङ्गल पस्न सुरु भयो। पर्मिला दिदीलाई चाहिँ आज सबभन्दा गाह्रो भएको होला है, कहिले आउनुहुन्न नि त जङ्गल।
होइन मलाई ठिकै छ,
यस्तो रमाइलो हुन्छ कि, यस्तो रमाइलो हुन्छ कि जङ्गल जाँदा, त्यही भएर मलाई घरमा बस्दै मन पर्दैन।
यस्तै छ हजुर जिन्दगी, यस्तै छ जिन्दगी, लोन्द्रेन भाँडा खन्द्रेन।
पापे व्यापारी उकालो बाटो गलो छेपारी।
रातमा फर्काउँछ काफले, जानु कि नजानु।
रातले
मलाई पनि ल्याउनु न त्यहाँ, आउनु त, मलाई नाचौँ नाचौँ लागिसक्यो। हावा सर फाइनली साथीहरू चौतारामा आइपुग्यो। यस्तो घाम छ यहाँ त बस्नु सकिँदैन जस्तो छ, त्यही भएर लागौँ साथीहरू चारो खोज्नु।
जेठानी देउरानीले जे होस् लु लागौँ त जेठानी देउरानी ओह्रालो। अनि जेठानी देउरानी सबै मिलेर ओह्रालो लाग्यो, अनि के हामी चाहिँ खोया?
साथीहरू टन्नै रहेछ चारो, हेर्नु त, यही हो चारो, यही हो, यसको नाम चाबो।
देखाउनु न चारो चाहिँ।
ठ्याक्कै हामीले टार्गेट गरेर आएको चारो खोज्ने ठाउँ चाहिँ यही हो क्या। हेर्नु न कति धेरै रहेछ भने।
पनि एक एक बोरा त हुन्छ होला। अनि अरूले चाहिँ मलाई खोज्नु सघाउनु साथी आउनुभएको, अनि म र बहिनीले मात्रै लाने हो क्या, अरूले चाहिँ अथा अथा ब्यागेले टोक अथा घाँटी नै चुटाइदियो।
माथि चाहिँ कति केजी दिने हो?
आमामा चारो देख्दा त म त आत्ति गएँ त। अनि ब्यागेले त मलाई कहिले टोक्दैन थियो त, आज के भएर टोकेको?
माया गरेकै हो यत्तिको चाहिँ
माइलीले पनि आत्था त मलाई त मार्यो त हौ। हामीले खोज्नु सघाएको। अनि पर्मिला दिदीले पनि जे होस् यत्तिको चाहिँ होइन।
सहयोग गरेको
हाम्रो बहिनी ऊ तलतिर दिदी ब्यागेले टोक्छ है, ब्यागेले टोक्छ है, होस गरौँ है। यत्तिको साथीहरू भेटियो भने साथीहरू जङ्गल आउने यति मजा हुन्छ, यति मजा हुन्छ, सधैँ आइराख्नु जस्तो लाग्छ। अनि मेरो जेठानी दिदी चाहिँ ऊ तल हुनुहुन्छ। ओ दिदी, साइली दिदी होस गर्नु है, हामी त सधैँ आइराखेको मान्छे हो। सुटुकै जत्रा जाने छु रमाइली सहरै बसी गाउँघरलाई छोडेर। मलाई त ब्यागेले मार्यो है आज, ब्यागेले चढेर। आमामामा यस्तो भिरमा पनि मलाई साथीहरूले यतिको चाहिँ हेल्प गर्नु भएकै हो। एकै नजरमा माया धरानी, माया धरानी। धरान सहर यही हो, धरान टाउन यही हो। म त घरिघरि त नि यो खप्परदेखि पनि उराट लागेर आउँछ हौ। फेरि यो जङ्गलहरू हरियाली देख्दा फेरि ओभर रमाइलो पनि लाग्छ है। ल साथीहरू होइन, अब क्यामेरामा सबैजना आएको छौँ कि छैन त्यो चाहिँ भगवानै जानोस् होइन। यो रुखहरूलाई सोद्धाखेरि बोल्दैन क्यारे, के गर्नु साथीहरू। टिप्नु चाहिँ सघाउनुहोस् है सबैले, म चाहिँ भिडियो बनाउँदै गर्छु। अनि यहाँ हेर्नु त साथीहरू, आमामा यिनीहरू सबै हो क्या चारो। अस्ति चाहिँ चैतको बेलामा चाहिँ यो चारो हामीले ठुट्टै टिपेर लगेको थियो। अनि फेरि एकचोटि सासूसँग आउँदा एक दुई पत्ता उम्रिँदै थियो। अहिले त दामी पलाएको रहेछ है साथीहरू चारो। यसको नाम चाहिँ चाँबो भन्छ। यो चाँबो यस्तो मजाले चारो खाँदो रहेछ कि सुँगुरले यस्तो मजाले खाँदो रहेछ कि ओ परको भिरमा पनि कति रहेछ। आमामामा चारो देखेर म नै अतालिसकेँ म त। यता टिप्दै हुनुहुन्छ मेरो जे होस्। फाइनली गाइस आधी बोरा
खेतालाहरू हामी।
खेताला चाहिँ नभनौँ ल साथीहरू, म चाहिँ अनि के हो त, म चाहिँ मालिक, म चाहिँ मालिक अरे साथीहरू, म त मर्छु होला। आथा ब्यागेले टोको फेरि।
जसुकै टोकोस् ब्यागेले तर फल्ने।
चारो त यस्तो गर्नुपर्छ हौ, अलिक छिटो छिटो
हो डन्ठी र खाँदैन हौ ठुल्ठुलो
खान्छ खान्छ, सानो बनाउनु पर्छ कि काट्नुपर्छ, मसिनो काट्नुपर्छ, खान्छ।
सानोहरूले
ल ल ल ल ल, कति धेरै चारो नि, यत्रो धेरै चारो छ भन्ने त सोचेको पनि थिइनँ हौ।
सोहोरेकै हो यतिको चाहिँ।
साइली र माइली जङ्गलै पासे सुँगुरको चारो खोज्नलाई आफ्नो आफ्नो तालमा छु है साथीहरू। यहाँनिर घरि पुग्नु आँट्यो हाम्रो जिन्दगीमा। माइलीले पनि हरेक कुरा सिकाउँछ है दिदी। ल साथीहरू, भारी पुऱ्याएर पनि जङ्गलबाट निस्किसक्यौँ। अब पात अलिकति लाने भनेर पात टिप्दैछौँ। यहाँ अलिकति पानी अनि चाउचाउहरू के के ल्याएर आएको छौँ, त्यो खान्छौँ मर्छौँ अनि घर जाने। यस्तै छ साथीहरू गाउँले जिन्दगी, कहिले रमाइलो छ, कहिले दुःख छ, कहिले सुख छ। अनि जङ्गल आउँदा नि यस्तो रमाइलो भइराख्यो भने त आउँ लाग्छ नि होइन, कि लाग्दैन हौ तपाईँहरूलाई?
लाग्छ।
आमामा, यो टोली लिएर चाहिँ म फेरि अर्को हप्ता फेरि चारो खोज्न आउँछु होला भन्ने सोचेको छु, तर यो टोलीले मलाई साथ दिनुहुन्छ कि हुन्न मलाई त्यो चाहिँ थाहा भएन।
भोलि पनि आउनुपर्छ।
व्यवस्था हुँदैछ हाम्रो, माइलीसँग आउनुपर्छ कि यस्तो खाजा खानु पाइन्छ है साथीहरू। चटपटे तयार भयो, अलिअलि लगाउँ न। ल खाजा खानु सुरु हुँदैछ साथीहरू। जाउँ साथी हो अब घर, किनभने नानीहरू पनि स्कुलबाट आउनु आँटेको छ। ल साथीहरू जङ्गललाई बाई बाई। बाटो अप्ठ्यारो छ है साथीहरू। ल लाग्यो है घरतिर, ओह्रालो है ओह्रालो। गाह्रो छ हौ साथीहरू, गाउँले जीवन कटाउनु नि गाह्रो छ। बुढा विदेशमा छ भनेर घरमा आनन्द बस्नु भएन, बुढाले पनि त्यस्तै दुःख गरिराख्नु भएको छ विदेशमा, आफू पनि अलिअलि घरमा यसो बसी बिहालो त गर्नै पर्यो। ओफ, तैपनि रमाइलो लाग्छ घरिघरि त यसरी जङ्गल आउनु पाउँदाखेरि है, साथीहरूसँग मजा गरेर हिँड्नु पाउँदा रमाइलो लाग्छ क्या मलाई त। अब तर नानीको स्कुल छुट्टी हुनु बेला भयो, 3 बजी आइपुग्छ, छिटो छिटो घर जानुपर्ने हुन्छ साथीहरू, त्यसैले कुदिरहेको छौँ हामी। ल साथीहरू, यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ अब घर जाँदैछु, ब्याट्री सक्न आँट्यो, त्यही भएर मैले यहीँ जङ्गलमै भिडियो इन गर्ने विचार गरेँ। अनि मेरो साथीहरू यहाँ जाँदै हुनुहुन्छ। जति पनि नयाँ साथीहरूले हेर्नुहुन्छ मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू भन्दै आजको भिडियोलाई इन गर्न चाहन्छु। हस् त, बाई बाई।